है छोरी जस्तै व्यवहार गर्ने र हरेक बुहारीले पनि सासू ससुरालाई आफ्नै आमा जस्तै व्यवहार गर्ने हो भने आज कुनै पनि बाआमा वृद्धाश्रमको ढोका ढकढकाउनु पर्दैन, वृद्धाश्रम जानु पर्दैन। तर त्यो व्यवहार गर्नको लागि तपाईँको हृदय मन साँच्चै पग्लिएको हुनुपर्छ, तब मात्रै घरमा शान्ति मिल्छ, तब मात्रै घरमा आनन्द मिल्छ, नत्र आनन्द मिल्दैन। कपिलदेव भगवान भन्दै हुनुहुन्छ, आमा, यही घरको क्लेशले गर्दा, घरको झगडाले गर्दा व्यक्ति आज दुखी भएको हो। छोरोले मात्रै बाबा आमालाई वृद्ध आश्रम लगेको होइन, छोरोले मात्रै आज दाजुभाइसँग धनको लागि, जग्गा जमिनको लागि झगडा गरेको छैन कहीँ पनि। कसैकी छोरी आएकी छिन्, ती छोरीलाई तपाईँले भले ही सुन दिनु नदिनु, तर अवश्य गुण लगाउने वातावरण चाहिँ अवश्य दिनुपर्छ। त्यो दिनुभयो भने घर सुन्दर बन्छ, आनन्दमय जीवन तपाईँले बिताउन पाउनुहुन्छ। गोविन्द भगवानको।